शुभ नाम?
मेरो नाम कविता धामी।
तपाईँको श्रीमानको नाम के हो?
ज्ञाननारायण धामी।
तपाईँको श्रीमानले चाहिँ उहाँको श्रीमतीसँग त्यो हुन्छ नि, त्यो रिलेसन भन्छ होइन, अब सिधा भाषामा लसपस भनौँ होइन, त्यस्तो किसिमको सम्बन्ध चाहिँ कहिलेदेखि अगाडि बढाउनु भएछ?
हजुर। त्यही थाहा नभएर त
के थाहा भयो? तपाईँले तपाईँको श्रीमानको फोन डिटेल्स होइन, तपाईँको श्रीमान कति समय फोनमा बोल्ने होइन, के थियो?
त्यस्तो त थिएन होइन, उसको हजारौँ कन्ट्याक्ट थियो। त्यस्तो शङ्का गर्दा पनि फोनहरू दिने हेर्नुलाई, चेकहरू गर्नुलाई नम्बरहरू त्यो अचानक।
तपाईँहरू सुन्नुमा आएको तपाईँहरू एउटै घरमा भाडामा बस्नुहुन्थ्यो होइन?
हजुर हजुर।
अनि भाडामा बस्दाखेरि जस उहाँको श्रीमतीसँग पनि तपाईँको श्रीमान बोल्थे र उहाँको श्रीमान।
म पनि बोल्थेँ, हामी साथी साथी भएर होइन, सँगै खाने सँगै बस्ने, एकै ठाउँ मिठो मसिनो पकाउँदा बाँडेर खाने, त्यस्तो एउटा फ्यामिली जस्तै भएर बसेको। अनि दाइ बहिनी भन्दै त्यसरी बोल्थ्यो होइन।
अब दाइ र बहिनी भन्थ्यो, हामीले त्यस्तो डाउट गर्ने कुरै आएन सर त्यसमा।
अनि अरूले कुरा गर्दा एक दुईचोटि सोद्धा म यस्तो खालको आइमाई लिएर हिँड्दिनँ, त्यस्तो नसोच भन्दै भन्नुहुन्थ्यो क्या।
दर्शकबिन, यहाँ के भइरहेको छ भने एउटा घरमा दुईटा जोडी बस्थेन बेग्ला बेग्लै कोठामा, उहाँ श्रीमान श्रीमती र उहाँ पनि श्रीमान श्रीमती बस्थे, तर अहिले उहाँको श्रीमती र उहाँको श्रीमान फरार, दुवैजना मिलेर साथमा बच्चा पनि लिएर फरार छ। तपाईँको श्रीमतीको आनी बानी पर पुरुषसँग हेलमेल साँठगाँठ कसरी चाहिँ उहाँले बढाउनु भयो त?
त्यस्तो नै अब हामी सँगै नै बसेको हो। अब उसले दाजु भन्थ्यो, उसले बहिनी भन्थ्यो।
होइन, दाजु बहिनी त्यतिखेर भन्थ्यो, अहिले दाजु बहिनी त फरार छ नि त, फेरि दाजु बहिनी फरार छ होइन?
हजुर, त्यो त हामीले हजुर, तर त्यो हामीले त्यो शङ्का पनि छैन, अब सँगै देखेको पनि छैन।
हजुर।
उहाँ चाहिँ मामालेबाट चाहिँ हिँडेको रहेछ, हाम्रो चाहिँ त धरानबाट हिँड्नु भएको छ। तर प्रुफ चाहिँ भएको छैन कि सँगै छ कि छैन, तर गायब चाहिँ दुईजना नै छ।
छोराहरू अहिले फोन लाग्छ कि लाग्दैन?
लाग्दैन फोन, त्यही दिनदेखि फोन चाहिँ स्विच अफ छ।
लाग्दैन।
तपाईँको छोरी भन्नुभयो होइन, साथमा छैन।
हजुर, छैन, हाम्रो छोरी पनि साथमा छैन, न वाइफ पनि छैन।
तपाईँको श्रीमतीसँग चाहिँ उहाँको श्रीमानले चाहिँ राम्रै तरिकाले बोल्नुहुन्थ्यो?
हजुर, राम्रै बोल्थ्यो, हाम्रो अगाडि बहिनी भन्थ्यो, अब उसले दाइ भन्थ्यो, हामीले त्यो शङ्का गर्ने कुरा भएन।
अनि यसरी शङ्का नगर्दाखेरि चाहिँ अनि कसरी उनीहरू एक्कासी फरार भयो? ठिक छ, तपाईँ त आफ्नो कामको लागि बाहिर काम गर्नुहुन्छ होला, तपाईँ त श्रीमती हो, दिनभरि घरमै बस्नुहुन्थ्यो होइन? उहाँको श्रीमती चाहिँ कसरी तपाईँको श्रीमानसँग चाहिँ नजिक हुन पुग्यो, केही थाहा भएन तपाईँलाई?
अब साथी साथी थियो, घरमा आउँथ्यो, सोल्टिनी भन्थ्यो, दुःख सुखको कुरा गर्थ्यौँ होइन। ज्वाइँले एकचोटि आँखा लगाउँदा पनि भन्दै भन्थ्यो मलाई, ज्वाइँले यसरी आँखा लगाउँथ्यो सोल्टिनी, त्यस्तो नसोच्नु, यस्तो उस्तो।
ज्वाइँले भन्नाले
उसलाई ज्वाइँ भन्नु, हाम्रो बहिनी ज्वाइँ मानेको हो नि त, त्यही भएर
ए त भनेपछि तपाईँको श्रीमानले चाहिँ उहाँलाई, उहाँको श्रीमतीलाई आँखा लगाएको भन्ने कुरा चाहिँ उहाँको श्रीमतीले तपाईँलाई भन्नुभएको?
ज्वाइँ मलाई भनेको थियो डाइरेक्टै उसले। अनि यसरी तपाईँले सोच्नु पर्थ्यो, तपाईँले सोच्ने कुरा हो, तर मेरो बुढाले सोध्छ म यस्तो गर्दिनँ, आफ्नै साथीभाइको घर बिगार्दिनँ भन्दै भन्थ्यो क्या उसले।
अब मलाई चाहिँ ज्वाइँ नै भनेर बोलाउँथ्यो। अनि
अनि मलाई चाहिँ यस्तो यस्तो उस्तो कुरा
किन आँखा लाउँछ भनेर चाहिँ कुन हिसाबले आँखा लाउँछ भन्नुभयो त उहाँले?
यसो बोलोरो ऊ कोठा उसको बहिनी मानेको थियो मेरो बुढाले, अनि उसको कोठाहरू जाँदा पनि यसो आँखा लगाउँछ भन्ने खालको कुरा चाहिँ गरेको थियो मसँग उसले। अनि मलाई यस्तो कुरा मन पर्दैन, हेर्छु नि, तेरो पनि घर व्यवहार छ, मेरो पनि छ, मलाई यस्तो कुरा नसुना भनेर चाहिँ
कस्तो कस्तो कुरा सुनाउनुहुन्थ्यो उहाँले?
उहाँले चाहिँ त्यही त मलाई मेरो बुढाले आँखा लगाउँछ तपाईँको बुढासँग भन्दै मलाई भन्थ्यो क्या उसले आएर। अनि यस्तो कुरा नसुना, मलाई मन पर्दैन भनेर मैले त्यतिकै त्यतिकै बोल्नु पनि म छोडिदिएको थिएँ, मसँग बोल्दैन पनि थियो ऊ।
त्यतिखेर तपाईँहरू सँगै बस्नुहुन्थ्यो, उहाँ बोलीचाली नै तपाईँको बन्द भइसकेको थियो।
होइन, हामी यता सरेको थियौँ शनिचोकमा, सर्दाखेरि नि उसले आएर मलाई
ए, सर्नु चाहिँ कति टाढा सर्नु तपाईँहरू?
नजिकै छ 5 मिनट पनि लाग्दैन, 4-5।
नजिकै छ राँगाचोक र
तपाईँको शुभ नाम के हो?
मेरो लालबाबु राई हो।
तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई यस्तो किसिमको कुराहरू सुनाउनु भएन?
होइन, सुनाउनु भएको छैन मलाई।
उहाँको श्रीमानले चाहिँ तपाईँलाई के भनेर बोलाउने गर्नु?
मलाई ज्वाइँ भनेर बोलाउन्थ्यो, उहाँले बहिनी भन्नुहुन्थ्यो, मलाई ज्वाइँ नै भन्थ्यो।
ज्वाइँ भनेर बोलाउनुहुन्थ्यो।
तर मलाई शङ्का लाग्दाखेरि म दुवैजनाले राख्दाखेरि कुरा गर्दाखेरि हाम्रो त्यस्तो छैन, हामी दाजु बहिनीको नाता हो, जुन दिन हेर्नुहुन्छ त्यो दिन जो गर्नु मन लाग्छ त्यो गर्नु भन्नुभएको थियो उहाँको श्रीमान।
तपाईँले चाहिँ सोध्नुभएको दुईजनालाई राखेर, तपाईँलाई त शङ्का भएछ नि त, त्यही भएर त दुईजना राख्नुभयो नि त।
हजुर हजुर, होइन त्यही फोनमै बोलेको चाहिँ मैले देखेको होइन।
के कारणले शङ्का गर्नुभयो त? अघि मैले सोधेँ नि उहाँलाई फोन डिटेल्सहरू केही थाहा पाउनु, उहाँले थाहा पाइन भन्नुभयो।
हजुर,
तपाईँले पनि, मैले पनि तपाईँलाई सोधेको थिएँ तपाईँको श्रीमतीको फोनहरू केही छ भने, अहिले त भन्नुभयो।
अब उनीहरू बोलेर अब नम्बर डिलिट हान्थ्यो होला है। अब बिहान 6-7 बजे दोकान खोल्नुलाई ऊ जानुहुन्थ्यो, एकैचोटि 12 बजे खाना खाने टाइममा आउने अनि गइहाल्ने, अनि बेलुका चाहिँ मलाई मोबाइल दिनुहुन्थ्यो क्या।
तपाईँको श्रीमानको उमेर कति पुगेको?
मेरो श्रीमानको उमेर त्यस्तै पुग्यो 35-36 वर्ष।
35-36 वर्ष भनेको त अनि जवान मान्छे हो नि त होइन, लगभग बुढेसकालले छोएको मान्छे भनौँ न।
त्यही त।
तपाईँको श्रीमतीको उमेर चाहिँ कति पुगेको?
24 वर्ष हो।
24 वर्ष। तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म 28 वर्ष।
अहिले 28 वर्ष पुग्नुभयो। तपाईँ?
म पनि 28 पुगेको।
दर्शकबिन, श्रीमान हो, उहाँ श्रीमती हो, दुवैजना पीडित छन्। उहाँले आफ्नो श्रीमान गुमाएको छ भने उहाँले आफ्नो श्रीमती गुमाएको छ, साथमा छोराछोरी पनि छैन। र अर्को कुरो के भइरहेको छ भने उहाँले चाहिँ आफ्नो श्रीमती चाहिँ उहाँको श्रीमानसँग लागेको कुरा चाहिँ उहाँलाई शङ्का गरिसक्नु भएको रहेछ। उहाँले शङ्का गरेर सोद्धाखेरि यस्तो छैन, यस्तो हाम्रो कुनै पनि त्यस्तो किसिमको नाजायज सम्बन्ध छैन, जुन दिन थाहा पाउनुहुन्छ त्यो दिन हेर्नुहुन्छ भन्नुभयो, आखिरीमा देखाएरै छाडे नि होइन।
होइन, जुन दिन भेट्नुहुन्छ त्यो दिन हामीलाई जे गर्नु मन हुन्छ तपाईँहरूले त्यो गर्दा हुन्छ भन्नुभएको थियो उहाँको श्रीमान चाहिँ।
तपाईँले चाहिँ कसरी त्यो फोन डिटेल्स चाहिँ कसरी थाहा पाउनुभयो?
यस्तो बोल्दाखेरि नि जब फोन मैले मागेर अनि मलाई दिनुभएको होइन, अनि हेर्दाखेरि म दाईको नम्बर देखेँ, अनि यस्तो 10-15 मिनट जति बोलेको रहेछ, अनि त्यसमा मलाई डट लागेको, त्यो सोद्धाखेरि होइन भन्नुभयो क्या दुईजनाले।
होइन, तपाईँहरू एउटै घरमा बसेको मान्छे होइन, फोनमा 10-15 मिनट बोल्नुको काम के थियो त?
होइन त्यही त उता सरेपछि चाहिँ बोल्नु भएको थियो, यहाँ सँगै बस्दाखेरि त बोलेको थिएन फोनमा।
तपाईँले फोन गर्नु भएन दाइलाई?
अनि दाइले नि बोलाएकै मैले फोन गरेर बोलाएँ पनि होइन।
के भनेर बोलाउनु भयो उहाँलाई चाहिँ?
दाइ तपाईँ के काम थियो र फोन गर्नुभएको थियो भन्दाखेरि त्यो हाम्रो त्यो एउटा पलङ उ गरिदिनु भएको थियो होइन दिएकोमा, 5000 जति पैसा बाँकी थियो त्यसको लागि चाहिँ फोन गर्नुभयो भन्दै थियो दाइले चाहिँ।
ए, अनि तपाईँले श्रीमतीलाई सोध्नुभयो के को लागि फोन गर्नुभयो भनेर?
त्यही पलङकै बारेमा भन्नुभएको, त्यही पैसाको बारेमा चाहिँ भन्नुभएको हामीलाई चाहिँ खासमा।
अनि त्यस पछाडि त्यो पलङको बारेमा चाहिँ उहाँहरूले भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कसरी शङ्का लाग्यो त? तपाईँको श्रीमान श्रीमती उहाँको चाहिँ श्रीमानसँग चाहिँ लागेको कुरा चाहिँ कसरी शङ्का भयो तपाईँ?
अनि त्यो शङ्का छैन हामीलाई अहिले पनि छैन, तर त्यो फोनमा बोल्दाखेरि नि अब किन तपाईँले त्यो फोन गर्नुभयो, म पनि थियो मलाई पनि भन्नु सक्नुहुन्छ पैसा छ भने तपाईँको आखिर जे बाँकी नै छ भने मलाई पनि त भन्नु सक्नुहुन्थ्यो कि म भएको बेलामा नजिकै छु, हामी टाढो छुइनँ, भेटेर पनि भन्दा हुन्थ्यो भनेर नि।
होइन, तपाईँ हो त्यो सही कुरो, भेटेर पनि भन्दा हुन्थ्यो होइन, फोनमा अब ठिकै छ, फोनमा पनि भने होला, तर अहिले दुवैजना एक्कासी फरार छन् होइन।
हजुर,
तपाईँको चाहिँ छोरी पनि छैन, उहाँको छोरा पनि छैन होइन, उहाँको श्रीमान पनि हराउनु, तपाईँको श्रीमती पनि हराउनु त एकदम शङ्कास्पद विषय रह्यो।
हामीले शङ्का गर्ने सर यस्तो भयो सर, शङ्का यस्तो भयो कि अब उहाँ चाहिँ 3-4 दिन अगाडि नै मामाले गएको रहेछ।
एउटा योजना पनि हुनसक्छ नि, अब एकैसाथमा चाहिँ उहाँहरू फरार भयो भने झन् बढी शङ्का गर्ने कुरा हुन्छ।
हजुर, बढी शङ्का हुन्थ्यो। हजुर
अगाडि नै उहाँहरू चाहिँ योजनाबद्ध तरिकाले फरार भएको जस्तो त बुझियो नि।
हजुर, त्यो त हामीलाई थाहा थिएन नि त सर यस्तो गर्छ भनेर।
फेरि
अब हिँड्ने दिन पनि म बजार जान्छु भनेर हिँड्नु भएको, तर सधैँ भनेर जान्थेँ बजार जाउँ आउँथ्यो होइन, तर 6 बजिसक्यो फर्केन। अनि म घर आएँ, सफारी नै कुदाउँछु गाडी राखेर घर पुगेँ, न नानी हेर्छु न आमा हेर्छु।
उनीहरूको रिलेसनसिप यस्तो नजिक हुनुको कारण, यसरी गाढा बस्नुको कारण चाहिँ के तपाईँहरू एउटै घरमा एउटै छतमुनि बस्नुको कारण त होइन?
हजुर, हामी सँगै खान्थ्यौँ, हजुर सँगै बस्थ्यौँ होइन, तर हराएको चाहिँ 2 दिन, दुईजना चाहिँ एकै दिन हराएको हो, शुक्रबारको दिन हो 4 बजीतिर नै।
त्यस्तै लाग्छ। हराएको चाहिँ एकै दिनमा हो।
हजुर
अब तपाईँहरू सँगै बस्नुहुन्थ्यो होइन, तपाईँहरूको उहाँले आफ्नो श्रीमतीको आँखा छलेर तपाईँको चाहिँ श्रीमतीसँग लागेको कुरा गर्नुभयो होइन, तपाईँको चाहिँ श्रीमतीले पनि तपाईँको चाहिँ आँखा छलेर उहाँको श्रीमानसँग लागेको कुरा गर्नुभयो।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरू दुईजनालाई?
हामी त एकचोटि हामीसँग भेटोस्, नानी दोष होइन, अनि सल्लाह गरोस् हामीसँग, उनीहरूको जे इच्छा छ हामी त्यसमै राजी हुन्छौँ, त्यति नै चाहन्छ हामी त।
कस्तो राजी भन्नाले?
अब उनीहरूको मन मिलेको छ भने हामी रोक्नु पनि सकिँदैन, तर नानी चाहिँ हामीले दिनु पर्यो।
होइन, तपाईँले कानुनी रूपमा विवाह गरिसके पछाडि तपाईँले विवाह दर्ता गर्नुभएको छ कि छैन?
छ हाम्रो बिहा दर्ता सबै छ, तर सबै लिएर हिँड्नु छ, नानीको दुइटै जन्म दर्ता लिएर जानुभएको छ, त्यो बिहा दर्ता पनि लिएर जानुभएको
अब होइन, विवाह दर्ता उसले लिएरै गए पनि तपाईँले चाहिँ कार्यालयमा जाने बित्तिकै त्यो ओरिजिनल तुरुन्तै निस्किने कुरा हो होइन।
हजुर,
त्यो उहाँले च्यातेरै फाले पनि डढाएरै फाले पनि त्यो डढ्ने कुरै आउँदैन होइन।
निस्किन्छ
अब तपाईँको चाहिँ श्रीमती उहाँको श्रीमानसँग जानु र उहाँ त एउटा जेठी श्रीमती, उहाँले बहुविवाहको मुद्दा लाउनु बित्तिकै तपाईँको श्रीमती र उहाँको श्रीमती 5 वर्ष जेल जान्छ होइन।
हजुर, जान्छ।
यही केसमा तपाईँले पनि मुद्दा लाउन सक्नुहुन्छ होइन।
हजुर
अब उहाँहरू त एक किसिमको चाहिँ अब अपराधी नै भनौँ होइन, किनभने अब उहाँले आफू
हजुर
अपराधी नै हो नि। अब हामी सोझो बुढी म अब त्यसरी छल गर्दै यस्तो गर्ने, अहिले अचानक दुनियाँ छक्क पर्ने गरी।
हजुर एक त तपाईँको सन्तान छैन, एउटा आमाको कोखमा हुर्केको सन्तान साथमा नहुँदा जसको आमा जुन आमाको पनि मन रुन्छ होइन।
हजुर।
अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको चाहिँ श्रीमान र उहाँको श्रीमतीलाई? अब त तपाईँको श्रीमानको अब उहाँको श्रीमती, अब उहाँको पनि श्रीमती नै भनौँ होइन, के भन्न चाहनुहुन्छ त?
अब मलाई त मेरो नानी चाहिन्छ, नानीको लागि भए पनि आओस् भेटोस्, त्यति नै।
अब के भन्नु र, अब उसलाई मन परेको रहेछ, उसलाई जानु मन रहेछ, उसले सल्लाहले नानी छोडिदिएर गएको भए पनि भइहाल्थ्यो नि। किन मामालाबाट ढाँटी ढाँटी जानु, राम्रो सल्लाहले पैसा दिदी मैले पठाएको।
तपाईँको छोरा, तपाईँको छोरी होइन, तपाईँको छोरीले चाहिँ केही भनेन म यस्तो यसरी जाँदैछौँ यहाँ छौँ भनेर?
होइन, त्यो अब यस्तो भयो कि जाने दिन होइन, त्यो अर्को बहिनी रहेछ एकजना, उसले चाहिँ नानी लगेर चाहिँ अगाडि पठाएको रहेछ, उहाँ चाहिँ पछिबाट जानुभएको। तर नानीले चाहिँ भन्दै थियो म जाँदिनँ, बाबाले मलाई खोज्छ भनेर।
यता छरछिमेकीमा आफन्तमा सोध्नुभयो त उहाँको माइत तपाईँको
सबै हामी
सबै सोधिसकेको, उसको
ससुरालीतिर,
घुमिसक्यौँ,
माइती यहीँ नै छ होइन, तर यता पनि छैन, हाम्रो उता घरतिर पनि छैन, हाम्रो आफन्तकोमा पनि छैन।
पुलिस प्रशासनतिर खबर गर्नुभयो?
गर्नुभएको छ, हामी विराटनगरमा पनि गरेँ, यहाँ धरानको इलाकामा पनि गरेको छु,
तपाईँले पनि गर्नुभयो
जोगमुनि सँगसँगै गएर गरेको सर।
हामी सँगै गएर गर्नुभएको छ।
हो?
हजुर।
अनि अब प्रशासनबाट चाहिँ के कुरा आइरहेछ त?
अब हामी खोज्दैछौँ, हामीले पत्ता लाग्यो भने खबर गर्छु भन्नुहुन्छ, त्यति नै।
हाम्रो खोज्ने कायम जारी छ, तपाईँहरू पनि प्रयास गर्दै गर्नु भन्नुहुन्छ नि अब प्रशासनमा।
अब म हिजो विराटनगर गएर आउनुभएको, तर हामीले शङ्का लागेको थियो त्यतै बसेको छ भनेर 10-15वटा लजमा पनि हेरिदिनु भएको उहाँको पुलिसहरूले।
होइन, अब तपाईँको श्रीमती हो होइन, उहाँको श्रीमान हो होइन, उहाँहरू फरार भयो, पीडा त तपाईँहरू दुईजनालाई भयो नि त होइन?
हजुर।
उहाँहरू त एक आपसमा ल खुसीले बसिरहेका छन् रे, दुईजना खुसी छन्, तर दुईजनाले गर्दा तपाईँहरू दुईजनाको जिन्दगी त बर्बाद भयो नि त।
बसिरहेको, तर हामीले चाहिँ हजुर त्यही त, हाम्रो नानी चाहिँ चाहियो, म त नानी बगैर बस्नु सक्दिनँ।
के भन्नु होइन, तपाईँ नरुनु होला होइन, तपाईँको नानी तपाईँको छोरी हो है, अब भोलिको दिनमा तपाईँको छोरीले चाहिँ अब बाउसँग बस्ने हो या आमासँग बस्ने हो होइन, यो कुरा अब छोराछोरीकै भरको कुरा हो।
नानी उनीहरूलाई भेटेपछि नै थाहा हुन्छ, अब हामीसँग बस्छ।
तर यदि तपाईँहरूले बहुविवाहको मुद्दाको केस लाउने बित्तिकै उहाँहरू त जेल जान्छ, सिधै कुरा हो होइन? अब तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब मान्छे भेटियोस् होइन, अब बहुविवाह के के गर्नुपर्छ, यति सोझो बुढा सोझो बुढीलाई यस्तो घात गरेर हिँडेको छ उनीहरू,
त्यही त, उहाँ प्रशासनले गरिदिनु भएन, अनि त्यही भएर तपाईँहरूकोमा त हामी पुगेको।
हजुर,
अब प्रशासनले त्यति पत्ता लागेन, त्यही भएर त तपाईँहरूकोमा पुगेको हामी, तपाईँहरू अलिक छिटो गरिदिनुहुन्छ भनेर नि।
अब पत्तो त लाग्छ नै होला।
जस मिडियामाथि तपाईँहरूको
हामीलाई हाम्रो नानी हो,
हजुर, भरोसा थियो भनेर।
पुरा पुरा भरोसा छ।
त्यही भएर हामीलाई
दर्शक पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। यहाँ दुईजना मात्रै नभएर चारजनाको जिन्दगी बर्बाद हुँदैछ, सिर्फ उहाँको श्रीमती र उहाँको श्रीमानको कारणले। अहिले उहाँ पनि रोइराख्नु भएको छ भने उहाँ पनि रोइराख्नु भएको छ। दर्शक पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र हामीले उहाँको श्रीमानको फोटो र उहाँको श्रीमतीको फोटो र उहाँको श्रीमानको फोटो भिडियोको स्क्रिनमा पनि राख्दैका छौँ र यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला। नभए अन्य निकायहरू पनि छन्, नजिकैको पुलिस स्टेसनमा पनि तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
हामीहरू
हजुर
त्यही त, हाम्रो नानीहरू फेरि
दर्शकहरूले सबैजनाले होइन यो भिडियो हेर्नुहुन्छ होला, भेटाउनु भयो भने फोन गरिदिनु होइन, हाम्रो नम्बर पनि राखिदिनु।
हाम्रो नम्बर पनि छोडिदिनु हुन्छ त्यहाँ होइन, नम्बर राखिदिनु।
हजुर, तपाईँ पनि यही भन्न चाहनुहुन्छ?
हजुर हजुर।
हस्।